नदीको यात्रा हाम्रो। यो बाटो कति रमाइलो हेर्नुहोस् त, हिँडिरहँ लाग्ने, घुम्दै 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 सर्प जस्तो बटारिँदै गएको बाटो। सर हाम्रो पहाडतिर चाहिँ लाली गुराँसको फुलहरू हेर्नु गएको जस्तै यतातिर चाहिँ सबै यो खालको फुलहरू। Welcome and अभिवादन सबैजनालाई। ल घुम्न जाने हो नि त परतिर।
यो हो दोहा कतार, ऊ पर देखेको मेन सिटी सेन्टर, अनि यो हरियाली देखेको चाहिँ यो चाहिँ कतारा ग्रिन पार्क हो। यहाँनिर कतारा रिसोर्ट पनि छ यहाँभित्र। अनि यहाँभित्र धेरै प्रकारका डेकोरेसनहरू गरेको छ। हरियो त छँदैछ, त्यसमाथि अनेकौं रङ्गीचङ्गी फुलहरूको रुखहरू छ। म आज यहाँ घुम्न जाँदैछु, तपाईँलाई पनि घुमाउँछु है त।
हेलो, ल म पुरा यो ग्रिन पार्कमा पुगिसकेको छु, यी साइडमा छु अहिले यतिखेर। ल यस्तो दामीतिर चाहिँ मजा आउँछ हेर्नु त, पुरै पहेँलो फुलहरू। अनि उहाँ माथि हेर्नु त कस्तो दामी रातो रातो फुलहरू हो, त्यो हेर्नु जाउँ है त। ल हेर्नु यस्तो सुन्दर ठाउँहरू, यहाँनिर हरियो पार्क अनि यो फुलहरू। ल हेर्नुहोस् त, ल यता रातो फुल अनि ऊ त्यहाँ सेतो फुलहरू, कागहरू पनि कति रहेछन्। अनि हावा कति शीतल चलिरहेको हेर्नुहोस् त। आहा, वातावरण त खुब रमाइलो। ल हेर्नुहोस् त, यो हो नि त अनि वातावरण त। आहा, फुलहरूको सुवास पनि मग मग बास्ना आइरहेछ। ल हेर्नुहोस् त यता सेतो फुल फेरि यहाँ, वाउ। आहा, यस्तो सुन्दर बाटो छ हेर्नुहोस् त यहाँ। ल हेर्नु, सर यताबाट हेर्नुहोस्, यताबाट आउँछ। अब यताबाट त घुम्नु नजाउँ, म यताबाट सिधै बाटो बाटो आउँदै सिधै माथिल्लो के अरे हरियाली बगैँचा हुँदै म माथि मेरो होटलतिर गइहाल्छु। ल वाह, हेर्नुहोस् त यहाँ कति रमाइलो, पानीमा कस्तो राम्रो फुल आयो फेरि, सेतो अनि रातो। वाह, हावा त यस्तो मस्ती चलेछ कि सर चराहरू गाइरहेका छन्। हेर्नुहोस् त यहाँ पानीको ए यो हरियालीले भिजाउन पानीको ऊ भइरहेछ। ए सबैतिर कस्तो रमाइलो। ल हेर्नु त कस्तो मजाले हावा चलेको यार, ऊ त्यहाँ हेर्नु, ल हेर्नु त। ऊ पर नि ऊ फुलको बोटहरू देखिरहेछ यहाँ। वाउ, कस्तो दामी पहेँलो जापानको साकुरा फुल जस्तो। अब यो फुलहरूको खास नाम चाहिँ के के हो अब थाहा हुँदैन हामीलाई। ल हेर्नुहोस् त यस्तो मजाले हावामा नाचिरहेको गजबको। यस्तो कति धेरै फुलहरू छ, पहेँलो फुलहरू पनि थुप्रै थियो अस्ति त। हेरौँ, ल हेरौँ त्यो छ नि, यो जति पनि हरियो छ नि यहाँ भित्रभित्र सबै पाइप यत्तिकै 4-4 इन्चमा ओछ्याएको हुन्छ ऊ यस्तो पाइपहरू। अनि त्यही भएर यो दुबोहरू हरियो घाँसहरू सबै मजाले मौलाउन सकेको, नत्र त यो खाडी मुलुकमा यस्तो त रहँदै रहँदैन, सब सुकेर जान्छ। ल हेर्नु त यो बाटो कति रमाइलो, हिँडिरहँ जस्तो। अनि फुलको बोटहरू हेर्नुहोस् त, यी सबै खर्च गरेर यस्तो दामी बनाएको छन् यिनीहरूले। साह्रो रुप्पी रुप्पी मैना, कति धेरै चराहरू छन्। ल हेर्नु त्यहाँ ढुकुरहरू पनि धेरै हुन्थ्यो यहाँ, आज देखेको छैन। ल हेर्नु फुलको बोटहरू कस्तो सुन्दर, सबै रातमै।
छैन त बाटोहरू हिँडिरहँ जस्तो। ल हेर्नु यता सर, हाम्रो पहाडतिर चाहिँ लाली गुराँसको फुलहरू हेर्नु गए जस्तै यतातिर चाहिँ सबै यो खालको फुलहरू। हेर्नु लस्कर फुलै फुल। अर्को फेरि यो कुन खालको रुखको बोटमा आइयो ल हेर्नु त, फुलको बोटमा, फुलको रुखमा ल हेर्नु, यो कस्तो दामी फुलहरू बस्यो। वाउ, यो चाहिँ पहेँलो पहेँलो जस्तो देखिया छ। यो रातो, यो रातो। अनि यहाँनिर हेर्नुहोस् त कति आकर्षक एउटा गिफ्ट हो यो, बिल्डिङ हो खासमा, तर गिफ्ट आकारमा बनाएको एकदम दामी। यो भर्खरै चाहिँ म यो बिल्डिङभन्दा पछाडिको त्यो ग्रिन पार्कको प्लट घुमेर आएँ। अब अहिले चाहिँ योभन्दा यतापट्टिको यताको प्लटमा घुम्दैछु है त। दुई प्लटहरू छन्। यतिखेर म आर्टिफिसियल खोलामा आइपुगेको छु। ए यहाँ खोला बगाएको, खासमा यो रिसोर्ट हो, रिसोर्टबाट खोला बगाएको रहेछ आर्टिफिसियल बनाएर। यस्तै सर बग्ने बनाएको छ नि यहाँ खोला। यताबाट सर, यताबाट बग्दै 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 बग्दै, यताबाट बग्दै बग्दै ऊ तल बगाइदिएको रहेछ। यो त नेपालमै पाइने फुल रहेछ, बाबरी गन्धे फुल कि के भन्छ। नदीको यात्रा हाम्रो। अय्या, यो नदी चाहिँ यसरी यताबाट माथिबाट बगाउँदै बगाउँदै ल्याएर अनि त्यसपछि यताबाट झारेर यो यहाँनिर मजाले जम्मा गर्छ। त्यसपछि यहाँभित्र जाँदो रहेछ। ए, बङ्गालको खाडी जस्तो बनाएको छ यहाँबाट, अनि त्यहाँबाट फेरि माथि रिसाइकल गरेर यता ल्याउँदो रहेछ। यो फुल हेर्नुहोस् त, फुल सर मुनि झरेर हेर्नु त कति रमाइलो भएको छ जमिनभरि। हेर यहाँ शीतल खाँदै बस्नु कति रमाइलो। बाहिर घाम एकदम चरक्क गर्मी छ, तर यो यहाँनिरको चाहिँ बगैँचाहरूले गर्दाखेरि एकदम शीतल आनन्द फिल हुँदो रहेछ। हेर्नुहोस् त हावाले पात पतिङ्ग्रो उडाएको फुलको पातहरू, कस्तो रमाइलो दृश्य। वाह, पिपलको रुख पनि यो हेर्नुहोस् त, पिपलको रुख। ऊ त्यहाँ हेर्नु कस्तो आकर्षक फुलहरू रहेछ। मलाई चाहिँ धेरै आकर्षक लाग्ने चाहिँ यो फुलको बोटहरू हेर्नुहोस् त, यो भयो शिरीषको बोट होला यो त। अनि यो बिचमा पिङ्क, अनि यता फेरि हल्लिरहेको हेर्नु त रातो फुल। वाह, फेरि उता हेर्नुहोस् त सेतो, फेरि ऊ पर पिङ्क फुलहरू लस्करै चारैतिर त्यस्तै फुलै फुल। ऊ त्यहाँ हेर्नु, त्यहाँ नि फुलै फुल, उतातिर नि फुलै फुल, ए जहीँ त्यहाँ फुलै फुल। ओए ल पानी सट्टै खोलिदियो अहिले यिनीहरूले। यो बाटो कति रमाइलो हेर्नुहोस् त, हिँडिरहँ लाग्ने, घुम्दै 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 सर्प जस्तो बटारिँदै गएको बाटो। ए कति रमाइलो बाटो, टक्क यताबाट छाया परेको, सट्ट यता चाहिँ अनि उभिएको। ल क्या मिठो हावा चल्यो, सारा वाह, त्यो रुखमा हावा चलेको कति मिठो आवाज आएको, सारा हावाको सङ्गीत। ल हेर्नु यहाँ मसिनो कमिलाहरू कति धेरै, कमिलाहरू यताबाट कुदिरहेको नि। Wow, nice flower. ल हेर्नुहोस्, म पहाड चढ्दैछु त अब दौडेर। यो हो कतारको कतारा ग्रिन पार्क। यहाँबाट जुम गरौँ त म। ल हेर्नुहोस्, यताबाट घुम्दा घुम्दै ऊ माथि म काम गर्ने होटल पनि देखिन थाल्यो। अब लुसेल एरिया हो यो, लुसेलको मोन्ड्रियन होटल, लगुना मल पनि त्यहीँनिर छ नजिकै। ऊ माथि लुसेलको चारवटा हाइएस्ट टावरहरू पनि देखिरहेछ। यता पल कतार पनि देखिएको छ है यता। अनि समुद्र यहाँ हरियो समुद्रको शाखा। ओके, घुम्दा घुम्दै लगभग घुमेर पनि सकिन्ला, प्यास पनि लाग्यो, पानी खाऊँ, थोडा आराम गरौँ, त्यसपछि ल यो सुन्दर हरियो समुद्रलाई देखाउँदै आजको भ्लग चाहिँ म यतिमै एन्डिङ गर्छु। फुल हरियालीहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। ल बाई बाई।